आज म बनाउँदैछु फर the first time आलुको राब्लो। सो साथीहरू, त्योभन्दा पहिला स्वागत छ हजुरहरूलाई मेरो आजको 54 मिनी भ्लगमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ?
एकदमै
सन्चै आरामै छु। सो साथीहरू, मैले आज चाहिँ एउटा टिकटकमा भिडियो देखेको थिएँ कि, अनि त्यो भिडियो देखेपछि मलाई एकदमै खान मन लागिरहेको थियो आलुको राब्लोसँग खाना। कुरा चाहिँ मैले भाउजूलाई सेयर गरेँ कि भाउजू भाउजू, मैले यस्तो यस्तो भिडियो देखेको थिएँ, मैले त कस्तो खान मन लागिरहेको छ हेर्नु न भनेको। भाउजूले पनि त्यस्तो खानै मन भएपछि त्यति टाढा पनि जानु पर्दैन, हिँड्नु न पर्वततिर पाइहाल्छ, जाऊँ भनेर भन्नुभयो। त्यति भनेपछि अरू मलाई के चाहियो? अनि सो त्यसपछि भाउजू म भदैनी भएर रेडी भएर अनि हामी लागिहाल्यौँ फटाफट आलु टिप्नको लागि। भोलि पानी परिरहेको छ, आलु त टन्नै पाउँछ होला भनेर हामी गइरहेको थियौँ, तर त्यता त पाउँदै पाएन क्या। हामी हिँडेको हिँडे हिँडेको हिँडे भइरहेको थियो फर्स्ट फर्स्ट। अलि पछि माथि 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 जाने बेला अलिअलि भयो नि भेटाउनतिर लाग्यौँ हामी। अनि भेटाइसकेपछि हामी सबैजना भएर टिप्न लाग्यौँ। अनि ऊ हो आजको हाम्रो क्यामेराम्यान भदैनी भइहाल्यो। आलु टिप्दाखेरि चिम्टा भयो भने चाहिँ एकदमै सजिलो हुने रहेछ आँसीले भन्दा पनि। मैले त आँसी लगेको थिएँ, भाउजूले चिम्टा लग्नु भएको थियो। भाउजूले चाहिँ टिप्न एकदमै सजिलो भइरहेको थियो भने मलाई चाहिँ गाह्रो। पछि भाउजूले आफूलाई एक छाक पुऱ्याइसकेपछि मलाई पनि टिप्ने हेल्प गर्नुभयो। अनि त्यसपछि एक एक छाक भए पनि लिएर त जान पर्यो आइसकेपछि भनेर भन्न थाल्नुभयो। अनि सो त्यसपछि भाउजू र म भएर मलाई टिप्नेतिर लाग्यो। त्यसपछि भाउजूले मैले टिपेर अनि हामीहरूलाई थोरै थोरै पुग्ने जति, एक छाकलाई पुग्ने जति टिपिसकेपछि यताउता हेऱ्यौँ। अनि भेटाएको त अब टिप्नै पर्यो भनेर अलिकति धेरै मैले लिएको थिएँ भने भाउजूले अलिकति थोरै, किनकि हाम्रो घरमा आजभोलि मान्छे पनि एकदमै धेरै छौँ भने भाउजूकोमा अलि थोरै छौँ। भाउजूले टिप्ने आइडियाहरू धेरै भएको भएर भाउजूले फटाफट टन्नै टिप्नु भएको के, मलाई र आफूलाई पनि टिप्न भ्याइसक्नुभयो भने म भने यता आफैलाई नै नपुर्याइरहेको। त्यसपछि हामी आइपुग्यौँ घर। घर आएर फटाफट अनि आलु पखालातिर लागेँ म, किनकि त्यहाँ माटो साटो हुन्छ नि त, त्यो सबै पखालेँ। अनि त्यसपछि आगो बालेर आगोमा पकायो भने मिठो हुन्छ भन्नुभएको थियो कि भाउजू, त्यही भएर मैले आगोमा बालेर पकाएँ। अनि पकाइसकेपछि त खाना त परिहाल्यो, किन खानाको लागि त यत्रो मेहनत गरिरहेको छु। त्यसपछि खान थालेँ गम कि गम भात र म आलुको तरकारी। सो साथीहरू, एकदमै मिठो भएको थियो, एकदमै मिठो भएको थियो। तपाईँहरू पनि सक्नुहुन्छ भने कहिलेकाहीँ खान मन लागिरहेको छ भने ट्राई गर्नु होला भन्दै आजलाई यति नै, बाई बाई, फेरि भोलि नयाँ भिडियोमा भेटौँला।